दर्शक महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न नेताहरूको अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। अन्तत कुलमान घिसिङ बालिन्छ, सुमना श्रेष्ठले पार्टी दर्ताको गर्ने तयारी, यसबारेमा विशेष जानकारी। दुर्गा प्रसाईको आन्दोलन लगत्तै नेकपा एमाले पनि गर्यो देश ठप्प पार्ने चेतावनी दियो। साथै संसद पुनर्स्थापना गरेर कुनै पनि हालतमा निर्वाचन हुन नदिने नेकपा एमालेको दावी। अन्तत महाधिवेशन समेत काठमाडौँ सार्यो। एकाएक रवि लामिछानेबारे अहिलेसम्मकी महत्त्वपूर्ण अपडेट आजको समाचारमा। सर्वोच्च अदालतले दियो अन्तरिम सरकारलाई निकै ठुलो झड्का। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता 10 महिनामा 306 जना नेपालीलाई अमेरिकाबाट निष्कासित गरिएको छ। ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता 2025 जनवरीदेखि अक्टोबरसम्मको 10 महिना अवधिमा गैरकानुनी रूपमा अमेरिका बसोबास गर्दै आएका 306 जना नेपालीलाई निष्कासित गरिएको हो। US immigration and customs enforcement आइएसले गैरकानुनी रूपमा अमेरिकामा बसोबास गर्दै आएका आप्रवासीको खोजी र अनुसन्धानलाई कडाइका साथ तीव्रता दिएसँगै निष्कासित हुने नेपालीको संख्या वृद्धि भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले गैरकानुनी आप्रवासीलाई नियन्त्रणमा लिने र निष्कासित गर्ने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिएसँगै अमेरिकाले धेरै मुलुकका नागरिकहरूलाई घर फिर्ता पठाएको हो। निष्कासित हुने मध्ये 260 जना पुरुष र 46 जना महिला रहेका छन्। उनीहरूलाई आइएसका प्रतिनिधिहरूको रोबहरमा अमेरिकाबाट चार्टर विमान मार्फत भारत, कतार हुँदै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागलाई जिम्मा लगाइएको थियो। अमेरिकाबाट जनवरीमा 6, फेब्रुअरीमा 18, मार्चमा 32, अप्रेलमा 26, मेमा 58, जुनमा 42, जुलाईमा 17, अगस्टमा 16, सेप्टेम्बरमा 53 र अक्टोबरमा 38 जना नेपालीलाई निष्कासित गरिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। आइएसको तथ्याङ्क अनुसार पहिलो चरणमा निष्कासन हुने सूचीमा रहेका 1365 नेपाली मध्ये 306 जनालाई नेपाल पठाइएको छ। तथ्याङ्क अनुसार सन् 2019 देखि 2024 सम्म 6 वर्ष अवधिमा 389 नेपालीलाई अमेरिकाबाट निष्कासन गरिएको थियो। आइएसको तथ्याङ्क अनुसार सन् 2019मा 162, सन् 2020मा 97, 2021मा 23, 2022मा 18, 2023मा 22 र 2024मा 57 जनालाई निष्कासन गरिएको थियो। 10 महिनाको अवधिमा नेपालीसँगै 20 लाख गैरकानुनी आप्रवासी अमेरिकाबाट निष्कासन भइसकेको दावी गरिएको छ। 16 लाखले स्वतःस्फूर्त रूपमा अमेरिका छाडेको र 4 लाखलाई नियन्त्रणमा लिएर निष्कासन गरिएको अमेरिकी अध्यागमन सम्बन्धी उच्च निकाय होमल्यान्ड सेक्युरिटीले दावी गरेको छ। होमल्यान्ड सेक्युरिटीकी सचिव क्रिस्टी नोएमले एक सूचना जारी गर्दै ट्रम्प प्रशासनले अगाडि बढाएको योजना र आइएसको सक्रियताका साथ स्वतःस्फूर्त रूपमा अमेरिका छाड्नेको संख्यामा समेत वृद्धि भएको बताएका छन्। 2025 जनवरीसम्म 1 करोड 58 लाख 15.8 मिलियन गैरकानुनी आप्रवासी रहेको अमेरिकामा 200 दिन अर्थात् 7 महिना अवधिमा 20 लाख घटेपछि 1 करोड 38 लाख मात्र रहेको होमल्यान्ड सेक्युरिटीले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले फेरि सडकमा ओर्लिने भएको छ। संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि भन्दै नेकपा एमाले पार्टीको विभिन्न तह मार्फत देशभर प्रदर्शन र जनभेला गर्न लागेको हो। नेकपा एमाले सचिवालय बैठक मार्फत नै देशभर प्रदर्शन गर्ने निर्णय गरेको छ। कार्तिक 22 गते देशभरका 6743 वडामा जनभेला, कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शन, कार्तिक 29 गते प्रत्येक जिल्लामा र मङ्सिर 5 गते काठमाडौँमै जनसभा गर्ने निर्णय गरेको छ। नेकपा एमाले राजनीतिक अनिलताका साथै र पार्टीको महाधिवेशनकै पूर्व सन्ध्यामा गर्न लागेको देशव्यापी जनप्रदर्शनलाई महत्त्वका साथ हेरिएको छ। नेकपा एमाले सत्तामै रहँदा पनि जनप्रदर्शन गर्दै आएको दल हो। यसअघि पार्टी अध्यक्ष केपी शर्मा ओली सत्तामै रहेका बेला मङ्सिरमै नेकपा एमाले दरबार मार्गमा प्रदर्शन गरेको थियो। उक्त समय सत्तामै रहेर पनि प्रदर्शन गरेको भन्दै नेकपा एमाले मातहतबाट आलोचना खेपेको थियो। अहिले सत्ताच्युत भएपछि ओलीले पुनः पार्टीलाई संविधान र लोकतन्त्रको रक्षार्थ भन्दै चरणबद्ध र सङ्गठनात्मक तहबाट रूपमा जनप्रदर्शन गर्न लागेको देखिन्छ। नेकपा एमालेको यो आन्दोलन मुख्यतः प्रतिनिधि सभा पुनर्स्थापना मुद्दा केन्द्रित रहने समेत देखिएको छ। सबै दलहरू निर्वाचनको तयारीमा लाग्दा नेकपा एमाले भने अझै निर्वाचनको मनस्थितिमा पुगेको छैन। बरु ऊ संसद कुनै पनि हालतमा पुनर्स्थापना गरेरै छाड्ने अडानमा अडेक रहँदै आएको छ।
नेकपा एमाले यसअघि पार्टीको 11औं महाधिवेशन पोखरामा गर्ने निर्णय समेत गरेको थियो। उक्त निर्णय पार्टीको 10औं केन्द्रीय कमिटी बैठकले नै सो निर्णय गरेको थियो। यद्यपि नेकपा एमालेको शनिबार बसेको सचिवालय बैठकले भने सोही मितिमै तर काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको छ। नेकपा एमालेको यो निर्णयपछि किन एकाएक महाधिवेशन स्थल परिवर्तन गरियो भन्ने कौतूहलता र प्रश्न पनि उठ्न थालेका छन्। जबकि शनिबारको बैठकमा प्रमुख पार्टी नेतृत्व पद्मा अर्याल र पृथ्वी सुब्बा गुरुङले पोखराको वस्तु स्थितिका बारेमा रिपोर्टिङ गर्ने सम्मको एजेन्डा तय भएको थियो, जुन पोखराको महाधिवेशन केन्द्रित तयारी हो। त्यस्तै केही नेताले यसअघि 11औं महाधिवेशन काठमाडौँमै गरौँ भनेर सुझाव दिए पनि अध्यक्ष केपी शर्मा ओलीले पोखरामा नै गर्ने भनेर जोडबल गरेको बताइन्छ। तर ओलीले नै शनिबारको बैठकमा एकाएक महाधिवेशन काठमाडौँमै गर्ने भनेर निर्णय गराएपछि यसबारे अनेकौं चासो बढेको छ। नेकपा एमाले अपरझट किन महाधिवेशन स्थल परिवर्तन गर्यो भन्ने प्रश्नमा कतिपयले पार्टी अध्यक्ष केपी शर्मा ओलीबारे सरकारले गरेको निर्णय नै प्रमुख कारण रहेको बताउँदै आएका छन्। सरकारले निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई उपत्यका बाहिर जान नपाउने निर्णय गरेको छ। यस सरकारको यो निर्णय विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले समेत अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सरकारको निर्णय अदालतको विषयमा समेत भएपछि ओली पोखराबाट महाधिवेशन स्थल काठमाडौँमा नै सार्न विवश भएको टिप्पणी भइरहेका छन्। तर के निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अन्तरिम सरकारको निर्णय अनुसार नै काठमाडौँबाट बाहिर जान मिल्दैन? यो विषय भने कानुनी प्रश्न बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निवर्तमान सांसद एवं एकीकृत समाजवादी पार्टीका नेता किसान श्रेष्ठले आफूहरू नेकपा एमाले फर्किन तयार भएको बताएका छन्। नेकपा एमालेको नेतृत्वसँग पार्टीमा फर्किने बारे कुराकानी भइरहेको बताउँदै सोमबारसम्म टुङ्गो लाग्ने जानकारी दिएका छन्। यानि कि आज टुङ्गो लाग्दैछ। निवर्तमान सांसद किसान श्रेष्ठले माओवादी केन्द्रसँग एकीकरण पनि नगर्ने र सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषालले अगुवाई गरिरहेको पुनर्गठन अभियानमा पनि नबस्ने बताएका हुन्। एकता प्रक्रियामा नजाने बताइसकेका छौँ। हामी झलनाथ घनश्याम भूषालसँग पुनर्गठन गरेर पनि बस्दैनौँ, अब बीचमा अल्झिएर बस्दैनौँ। हाम्रो स्पष्ट कुरा के छ भने नेकपा एमालेमा फर्किने भने पनि उसले बाटो खोलिसकेको छैन, छलफल भइराखेको छ। अहिलेसम्म केही टुङ्गो लागेको छैन। हिजोदेखि क्रमशः कुरा भइरहेको छ। आज केही न केही निष्कर्ष निस्किन्छ। नेकपा एमाले फर्किन ठूलो पंक्ति तयार भएको बताएका छन्। अहिलेसम्म स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री, निवर्तमान सांसद अमर बहादुर थापा, किसान श्रेष्ठ, डा वंशीधर मिश्र, होम बुढाथोकी, पीताम्बर तिमिल्सेना, अर्जुन राई लगायतका नेताहरू नेकपा एमालेमा फर्किन चाहिरहेका छन्। केन्द्रीय नेताहरूको हकमा पार्टी एकता गर्ने पक्षमा धेरै होलान्, तर उनले भने कार्यकर्ता र मतदाताको पंक्तिमा एकता गर्ने भन्दा ठूलो जमात हामीसँग हुन्छ। प्रदेश जिल्ला तहको कार्यकर्ता अहिले पनि नेकपा एमाले फर्किन तयारी छ। नेकपा एमाले अध्यक्ष ओलीले समूहगत प्रवेश नगराउने सन्दर्भमा पनि अप्ठ्यारो नभएको उनले बताएका छन्। नेकपा एमाले आफ्नै घर हो, कम्पाउन्डबाट छिराउँछन् कि पछाडिबाट छिराउँछन् कि गेटबाट छिराउँछन् कि उनीहरूको कुरा हो। उनले आफूहरू पदको भोगी नभएको बताउँदै पार्टीमा बस्दा अपमानित हुनु नपरोस् मात्रै भनेका छन्। हामीलाई पद चाहिएको छैन, मिठो बोले पुग्यो, इज्जत गरिदिए पुग्यो, क्षमता अनुसारको जिम्मेवारी दिए पुग्छ। हामी त्यहाँ वरिष्ठ नेता पदाधिकारी हुन जाने होइन। गत शुक्रबार एकीकृत समाजवादीले माओवादी केन्द्रसहित समाजवादी मोर्चा घटक एवं अन्य दलसँग हुने एकतामा मिसिने निर्णय गरेको थियो। आइतबार माओवादी केन्द्र एकीकृत समाजवादी सहित 8 राजनीतिक दलबीच एकताको सहमति भइसकेको छ। कार्तिक 20 गते एकीकृत पार्टीको केन्द्रीय समिति बैठक समेत बस्ने भएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेला बेला आफ्नै अभिव्यक्तिबाट विवादमा तानिरहन्छन्। प्राय आफ्ना विचार सञ्जालबाटै अभिव्यक्त गर्ने उनले शनिबार मध्यराति एउटा स्ट्याटस लेखे, जुन स्ट्याटसले आजसम्म पनि तरङ्ग पैदा गरेको छ। त्यो स्ट्याटसले सामाजिक सञ्जाल ततायो। किन हामी बालेनको पछाडि दौडिरहेका छौँ? के अन्य नगर प्रमुख छैनन्? अश्लील शब्द समेत मिसाएर दुई छिमेकी मुलुक र चीन र भारत सहित अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम उनले स्ट्याटसमा उल्लेख गरेका थिए। उनले अहिले उक्त स्ट्याटस सञ्जालबाट हटाइसकेका छन्। पोस्ट गरेको केही मिनेटमै उनीमाथि अर्को आलोचना सुरु भइसकेको छ। पछिल्लो पटक बालेनलाई अन्तर्राष्ट्रिय शक्तिसँग साँठगाँठ गरेको आरोप लाग्ने गरेको छ। यसबीच उनले चीन, भारत, अमेरिका सहितको नाम उल्लेख गरेर व्यक्त गरेको अभिव्यक्तिमाथि अहिले सञ्जालमा बहस सुरु हुन थालेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार निर्माणमा अदृश्य शक्ति बनेर सक्रिय भएको आरोप बालेनमाथि लाग्दै आएको थियो। बालेन शाह कुनै मानक राजनेता होइनन्। पहिला उनी र्यापर संरचनात्मक इन्जिनियर थिए। उनी 2022 को चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा निर्वाचित भएका छन् र सामाजिक मिडियामा सक्रिय छन्। विशेष गरी युवा पुस्तामा उनको लोकप्रियता धेरै छ। सामाजिक परिवर्तन चाहने समूहमा सक्रिय छन्। उनी पारदर्शिता, भ्रष्टाचार विरुद्ध आवाज सामाजिक सञ्जाल मार्फत सिधा प्रहार गर्ने गर्छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि विभिन्न समूहमा छरिएका युवाहरूले नयाँ दल दर्ताको लागि गरिरहेको तयारी अन्तिम चरणमा पुगेको छ। तर नयाँ खुल्ने दलमा सहभागिताका